जबरजस्ती क्यामेरामा नखिच्नुहोस् है।
जबरजस्ती क्या? खिच्नु खिच्नु खिच्नु।
नखिच्नु है, मैले भनिरहेको छु क्यामेरामा
यो कार्कीकी नातिनी हो कि होइन ल भन, यो देखा पहिला, हेर पहिला।
नखिच्नु मैले भनिरहेको छु।
कुरा जो दिनमा परे त्यस्तो धम्की
यो
तेरो नातिनी तेरो अनुहार सबै भन्दैमा हुन्छ।
लाउँछ कालका त्यति बेला खोज्नुपर्छ अहिले तिमीलाई।
देउलाई किन भगाइथिस् त? हान त।
कसले बगायो?
भयो
हात छोड्नु है।
हँ?
यो
भयो, अहिले हात
कसले बगायो? कसले बगायो?
यो
तातो रिस हुन्छ यति बेला,
कसले बगायो?
तातो
त्यसरी बढाउनु
कसले बगायो?
त्यो चाहिँ नगर्नु।
हान ल, कति हान्छस् ल हान, थपिन्छु म।
तैँले तँलाई हान्न के?
बच्चाको नाम के राख्नुभयो?
बच्चाको नाम चाहिँ निशा, निबाट आएको छ, निशा कार्की नै राख्ने त होला।
अनि
कोलपुल गएर बच्चा फालम लाएर एक महिना होला अरे, अनि दरी भएर आउली सरे, मेरो छोरीको कोठामा बस्ली सरे, तेरी सासूले किन भनी?
खै परमाणले लिखितम लेखे बाबु मुखले भट्ट
भनेको मुखले भनेको त त्यो मुखमा त्यही छ त, मुखमा नि बाँसले कहाँ भने मुख त्यही छ त, मुखमा नि पैसा झार भन्ने थिएनस्,
पैसा कसलाई पैसा निकाल तैँले भनेको पैसा झार भने मैले किन
8 महिना तेरो बाबु
पैसा झार भन्ने थिएनस्?
कालीको
बच्चा फाले 8-8 महिनाको बच्चा फाल्न कुरा सिद्धि हुन्छ।
भाग्ने बेला तेरो बाबु के भाग्ने बेलासम्म हेरेर के हेर्थिस्?
भनेर तैँले कसम खाइदियो 6 महिनामा। त्यही पनि बाबु गाईको तेलो समात गरम हामीले
कता हेर्थिस्?
अहिले धेरै नगर त त्यहाँबाट
के गर्ने पैसा निकाल्न भन् गरम ल भनौँ भन्थेँ मैले।
के धेरै नगरा कराउँछु।
खुब सिँगार गर्छ कि
तँ बुझिने अवस्था
अब
होइन?
मेरो घरमा आएर दुनियाँभरको गर्नुपर्ने।
यस्तो हो क्या, अब तपाईँहरू पहिला कुरो के हो सुन्नुहोस् है, म त खास हामी के को लागि हो भने
त्यस्तो गरम त नगर्ने कसैले पनि।
अब यहाँ बस कुरा
पहिला कुरा बुझ्नुहोस् है पहिला।
यति सिधा सिधा के
कुरा बुझ्नु न कुरा।
ए म तँसँग बोलेको थिएँ, मैले उहाँलाई सोधेको थिएँ हजुरहरू कतिखेर आउनुभएको, किन के काम गर भनेर मैले भन्दा भन्दै हेर तेरो देवरको अरे, हेर तेरो देवरको अरे, म
उहाँलाई सोध्दै
तेरो देवरलाई निकाल भनेको।
तेरो देवर हेर्न आएको भनेर मैले भन्थेँ।
के ल भएको
एकछिन
देखा भन्दा तेरो मात्र रिस छ।
त्यो तै भएपछि भयो कि यार, यस्ता दुनियाँ हुन्छन् कि कतिका भयो होला भयो।
के बोले यस्तो रफ नबोल्नु, गर्नुपर्ने उनी छैन क्या।
धेरै नचोदै मैले भन्दैछु।
त्यो बहिनीले उनीलाई आरोप लगाए ठिक छ होइन, अब उनले आरोप लगाइसकेपछि अनि
दलबगल मैले तेरो दलबगल छ, यस्तो दलबगल छ यसलाई यो गर्ने त्यही गर्ने तैँले गरेका तेरो बल जबस्ती हो, तेरो
एकछिन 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 के
त्यसै सबै सबैले हातबाट झ्याम्मा पारेर हात छुने गऱ्यो पहिला।
बल जस्तीले सबै चल्छ र कसले छुने तेरो
एकछिन एकछिन
नानी पराउनु
मैले मुख चलाएको, तैँले हात किन चलाइस्? मैले मुख चलाएको, तैँले हात चलाइस् भने तेरो हात भाँच्न
भन् भन्।
एकछिन यार तिम्रो सुन।
हामी कहाँ जाने, के गर्ने? हामीलाई सहारा कसको? यिनीहरू त ऊ भयो भने त हामीसँग आउने, हामी कहाँ जाने ल भन्नु त? हामी कहाँ के खोज्दै जाने ल भन्नु त?
हामीले जा भनेको नि होइन, कि भने त्यस्तो भएको भए यस्तो गरेको भए होइन।
कहाँ कहाँ जाने ल भन्नु त? हामीले जा भन्नु त्यो के बच्चा हो र त्यसलाई हामीले फकाएर लगाएर त्यस्तो पनि छैन।
तपाईँहरूले अहिले जति जा नभने पनि अब 2 गते म
आदरणीय दर्शकवृन्दहरू, अहिले हामी चाहिँ पञ्चपुरी नगरपालिका वडा नम्बर 8मा मदन कार्कीको घरमा उपस्थित भएका छौँ। सायद तपाईँलाई थाहा होला, यहाँभन्दा अगाडि हामीले लगभग 2 महिना अगाडि एउटा भिडियो पोस्ट गरेका थियौँ। मदन कार्की र कल्पना ढोली बिचको प्रेम प्रस्ताव, जो प्रेम सम्बन्ध थियो, प्रेम सम्बन्ध पछि उनीहरूको एउटा उनीहरूको माया प्रेम बसिसकेपछि उनीहरूको शारीरिक सम्बन्ध पनि भयो। शारीरिक सम्बन्ध भइसकेपछि जब 8 महिनाको पेटमा बच्चा पनि बसिसकेपछि यो चाहिँ समुदायलाई पनि खासै थाहा भएन भन्ने हामीले बुझ्यौँ। त्यसपछि चाहिँ जब मदन कार्की भाइ 8 महिना जब भइसकेपछि मदन कार्की भाइ यहाँबाट घरबाट फरार भए। फरार भइसकेपछि कल्पना ढोली बहिनीले चाहिँ यो बच्चा मदन कार्कीको हो भनेर आरोप लगाइरहेकी छिन् र यो चाहिँ अब यो चाहिँ कानुनी प्रक्रियामा पनि अगाडि बढिसकेको छ। आज के रहेछ त, जब आज चाहिँ उनको बच्चा पनि जन्मिसकेको छ, छोरी पनि जन्मिसकेको छ, हामी चाहिँ आज कल्पना बहिनीसँग पनि यसबारेमा कुराकानी गर्छौँ र तपाईँहरूलाई चाहिँ हामी यो ऊ पनि यहाँ यस मदन कार्कीको मम्मी पनि हुनुहुन्छ, हामी चाहिँ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
यो जेठीको घर पैसा थियो तल त, त्यहाँ यिनीहरू दुईटीको हामी माथि लेख
त्यति बेला सोध्नु भयो, सोधिसकेपछि
त्यति मैले सोध्नु आउँदै
गौँथलीको लागि।
मैले भने त्यसलाई भनिसक्यो।
कालीकोटको केटो भनेर थाहा छ त त्यो दिन
अब त्यसले नभन्नु भनेको छ त, अनि मैले कसरी भन्ने के? त्यसले नभन्नु भनिसकेपछि मैले कसरी भन्ने?
अनि त्यहाँबाट ठ्याक्क त्यहाँ भनिन्छ त्यसले।
बरु फेरि जानु पर्यो, त्यतिखेर जानु पर्छ छोरी जस्तो छोरी भएपछि।
त्यतिखेर त्यहाँ फुपूसित फुपूले सोध्नु भएछ, फुपूसित भनिन्छ।
मैले कचङ्ग बनाएर 1 घन्टा आदि मैले सोधेका होइन बजै भनेर कसम खाइ यसले।
फुपूसित भन्दाखेरि त्यतिमा भनी अझ म मम्मीसित भन्छु है भनेर भन्दाखेरि मम्मीसित नभन् नानी,
किन यसो गर्छु बाबु, यस्तो भयो भने लाज
होइन मात्रै
यो
नगर मैले
भनेका,
बरु सक्दो प्रयास गरेर यो
भनेर सोधेको
होइन भनेका।
बच्चा फालौँ, 1.5 लाख रुपियाँ त्योसित झार होइन, त्यो 1.5 लाख रुपियाँ त्योसित झार, अरू बाँकी पैसा अलिअलि काटुकुटो गरेर ठुलो अस्पतालमा गएर फालौँ भन्ने यिनीहरूले यस्ता चाहिँ काण्ड गर्ने।
तन्न जानिस् अरे, मेरो छोरीको कोठामा बस्लिस् अरे, तन्न दरी भएर आउलिस् अरे, एक महिना उता बसेर आउलिस् अरे भने
तपाईँहरूसँग कुरा भयो यो कुरो?
यो कुरो अहिले प्रमाण भन्छन्
8-8 महिनाको बच्चा फाल्ने
नपट्टि।
त्यतिखेर मलाई रेकर्ड गर्न जानेको भइदिए मैले रेकर्ड गर्न सब फाइल देखाइदिन्थेँ।
भनेथिनस्?
कसले भन्यो तपाईँलाई 1.5 लाख रुपियाँ फालौँ भनेर?
त्यो त्यही छ नि त बसेका थिए।
उहाँ फुपूले भन्नुभएको छ।
हुन्छ भने चाहिँ फाल, मैले भनेको कालीकोटको केटोको भनेर अर्डर गरेँ। मैले कहिले फालौँ पनि भने के पनि भने तैँले भन्नु त्यसले फालौँ भने त्यसले
कसैले भनेन कालीकोटको केटो भनेर, त्यहाँ
तपाईँलाई
फाल्दैन भनेर अर्डर गरेँ।
कुरा गमाउनु पर्दैन।
थाहा थियो यस्तो भएको भन्ने?
मलाई 6 महिना पछाडि भने कि पहिले थाहा पाउनु भनेर मैले भने, मलाई थाहा भएन बाबु, थाहा हुँदै हुँदैन जयकार कसको बाबु किन
मैले त्यसलाई सोध्छु भने त्यसलाई सोद्धाखेरि अब त्यसले भन,
मसित नभनेर एक्कासी फुपूसित भनेर फुपूले अनि 1-1.5 लाख रुपियाँ त्योसित पनि
मोटाइछस्, के भयो कसो भयो मैले सोद्धाखेरि त्यसले कसम खाइ कालीकोटको केटो हो भनेर।
उहाँले आफैले कालीकोटको केटाको भनेको।
कता काम गरेका पैसा जम्मा गर्नु
कालीकोटको
मैले
पर्यो,
केटो खाइ भने दुईवटा केटा
मम्मीसँग भनेको
अनि म पनि काटोकुटो जम्मा गर्छु र यो फालम नानी भन्दै भन्नुभयो।
भागेपछि पछि लास्टमा मेरो छोरो फरार भएको त्यो के गर्ने त बाबु, यसरी किन लाज गर्छस् दिदीको यस्तो भयो, बहिनीको पनि यस्तो नगरौँ, क्यारम त फाल्ने हो भने चाहिँ फाल, मिल सबै फाल।
यसले के भनिन्छ, मैले जतिखेर तपाईँको छोराले एक महिना भएको थियो त्यतिखेर पलाटी गएर फालम भन्दाखेरि तपाईँको छोराले तँलाई जाँड लगाएर पनि म पाल्छु, रुखो टुप्पा लगाएर पनि पाल्छु भन्ने, तपाईँले अहिले फाल्छु भन्ने।
मैले भनेको कुरो ठिक हो। यो मलाई जेलमा हाल्ने हो कि फेडमा हाल्ने हो, मलाई मेरो छोरो चाहिएको छ, यसैले कटेसना बनाएको
ल तपाईँको छोरालाई सोध्नुहोस्, फालिरहेको कि फालम
नाइ, मैले लगेको छैन, पहिले लगेको छैन मैले तेरो छोरालाई।
विदेशबाट, यो तैँले हाल्ने
तेरो छोरालाई तैँले बगाए कि दशरथ दिएर, मैले बगाएको होइन।
तैँले लगेको
अब आन्टी यो जब यिनी चाहिँ त्यो प्रेग्नेन्ट थिइन् नि, त्यही बेला प्रेग्नेन्ट भनेको जब पेटमा बच्चा भयो नि, त्यही बेला तपाईँलाई केही थाहा थियो आन्टी?
नै के भयो बा कसरी भयो भनेर मोटाएँ थुरुम परेँ भने कसको के हो मैले खुद पनि भने है।
केही मोटाएन, केही भनेको होइन, यस्तै यो ज्ञान भनेका धेरै त्यहाँ साक्षात पारेर त्यो धेरै बोल्न पाइने छैन,
भन्दाखेरि भनेको हिँडमै ढोकामा आएर भनेको ढाँट्दैन फल्दैन भनेर त्यहाँबाट किन हो बाबु कसो हो भने
लाज
तिनीहरू
मैले ढाँटिन सक्दैन
कसरी गरे आमा
बोल्न पाइने
भन्दाखेरि ल अरे भन्दाखेरि स्वाट्ट हो भनेको कुरा भन्नु पऱ्यो कि नै मैले
यस्तो यस्तो कुरो है,
पऱ्यो पऱ्यो।
लाज पर्ने होला
त्यही कार्कीको छोरा भन्यो भने ठुली मम्मीले भनेर ठुली मम्मीका जरा खोली त्यसले अघि होइन यो कार्कीको छोरा भने होइन बजै कालीको केटो आएको थियो राति बास बसेको थियो कालीकोटको
कसरी पानी
कहिले
केटो भनेर
पानी
कालीकोटको कोही भनेको होइन।
ट्याक्कै कालीकोटको केटो भने भन्दाखेरि ए बाबा किन यस्तो गर्छ कसो गर्छ मैले खुद गरेर भने
यदि कालीकोटको भन्नुहुन्छ भने छोरालाई झिकाउनु पर्यो यहाँ, यदि अर्को भन्नुहुन्छ भने छोरालाई तुरुन्त झिकाउनु पर्यो यहाँ।
अनि कालीकोटको भनेर
भागो किन
यसले
ए बहिनी तिम्रो नम्बर आउँछ एकछिन, तिमी
हो त्यो छ कारण।
अर्को भन्नुपर्छ भने छोरालाई झिकाउनु पर्यो यहाँ।
पनि बोलाउला क्या।
मैले त तुरुन्त भनिदिएको छु, छोरालाई झिकाउनु पर्यो यहाँ, अर्को भन्ने
कालीकोटको केटो भनेर ठ्याक्कै यसले भनेको केटा दुईवटा भागिसकेको छ बाबा,
यहाँबाट।
मान्छेले।
दुईवटा केटा फरार भएपछि लास्ट भयो
अनि अब यस्तो भयो क्या आन्टी, जस्तै यो बहिनीले त्यही नै तपाईँको त हजुरको छोरा हुने होइन, हजुरको छोरा, अब हजुरको छोरा हो भनिसकेपछि अब चाहिँ अब कानुनी प्रक्रिया गइसकेको छ यो कुरा होला, कानुनले पछि आउलान्, त्यो भाइ आउलान्, डिएनए टेस्ट होला, अर्को होला, अर्को होला होइन। यदि मैले भन्न खोजेको के हो भने उनीहरूले मलाई फोन गरेर के भनेको थियो भने यदि सकिन्छ भने केटा आयो भने किन अदालतकी प्रक्रिया जाने, अब भोलि बिहान बिचरा त्यो केटालाई पनि त्यो अब जहिले आए पनि तपाईँको जुन बेला आयो भने पुलिसले समात्ने नै हो होइन।
समात्ने हो भनिसक्यो,
समात्ने
अनि त्योभन्दा बरु उनीहरू पनि मिल्न खोजेका रहेछन्।
हामीलाई गरिसक्यो।
अनि तपाईँहरूले पनि यदि नै मैले एकछिन मैले भन्न खोजेको कुरा बुझिदिनुहोस् है।
मिल्न खोज्ने आउँदा आउँदा यदि साह्रो नबोल्ने कि राम्रो सुस्त बोलेको ला तेरो बच्चा भन्न पाइएन कि म त अब राँडी बोल्ने
यदि हो
नाइ, मैले
मान्छे अघि
हो
लातेर बच्चा भनेको होइन,
20 वर्षको होइन कि हो कि नै, यत्रै बच्चा पालेर बसेको मान्छे, यत्रै बच्चा पालेको दुनियाँका छोराछोरी पालेर ला तेरो बच्चा भनेर मैले पक्रिने बाबु पक्रिन्न, नमस्कार बाबु
एकदम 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 हो। अब तपाईँलाई सोधेर चाहिँ यिनीहरूले माया त गरेनन् होइन, यदि थियो भने पनि
दुनियाँका अर्काको
हो एकदम
मैले पक्रिँदैन
कसले दिन्छ आमालाई?
एकदम हो।
हो कि नै, पक्रिन्न कसैका बच्चा पक्रिन्न मैले।
अनि त्यही भएर तपाईँहरूसँग कहीँ सम्पर्कमा छन् कि कहीँबाट त्यस्तो छन् भनेपछि अनि एकचोटि
अत्ता पत्तै मलाई खबरै केही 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 अनमितै छैन।
छैन है, सम्पर्कमा कहीँ पनि छैनन्।
मेरो फोन त छोराले 4 महिना अगाडि नैबाट उठाउनु आँट्यो, उता छोरालाई फोन हानिदिरहेछ, यता मलाई मिसकल हानिदिरहेछ। मैले कहाँ छ के छ भनेर मैले बरु सोध हाँसेँ त्यो टक्क गरेँ।
अघिल्लो दिन छोरो रुइरहेको गइछ, पछिल्लो दिन तुनु तुनु आमा गइछ।
अनि तपाईँलाई कस्तो लाग्छ यो बच्चा छ नि, यो बच्चा तपाईँको छोराको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पछिल्लो दिन
मलाई खासै बच्चा हो भन्ने शङ्खै लागेको छैन,
घर विवाह भएर बसेको आउँछ आउनुभयो होला।
कति पनि लाग्छ छैन।
कति लागेको छैन।
लागेको छैन? लागेको छैन।
मेरो बच्चा पनि छन् त यहाँ दुईवटा बच्चा छन्, यहाँभन्दा पछाडिको बच्चा पनि छन्, तेरै बच्चा हो भने गाउँभरि आवश्यक त अब लास्टै पऱ्यो होला,
अनि यो खास अनि त्यसो भए त भाइ भाग्नुपर्ने आवश्यकतै थिएन त फेरि।
यस्तो हो सर, यस्तो हो, कस्तो भनेपछि भाग्न आवश्यकता थिएन भन्दा पनि अब कामको सिलसिलामा त्यो एकछिन घर बस्थेन,
आवश्यक भयो होला।
ए
त्यो 2-4 दिन बढी बसेँ त्यो हप्ता दिन, नत्र 2-3 दिन घरमा बस्यो भने त्यो
घरमा त कहिल्यै बस्दैन त, 6 महिना खेलाएर भने यिनले प्रचार
एकछिन तपाईँ चुप।
त्यो घरमा कहिले बस्थेन कि, कामको सिलसिलामा बाहिर हिँडिरहेको थियो एक।
गरिसकेपछि हुँदैन नि त्यस्तो। 3 महिना खरमको दरामको ड्युटी
अनि यहाँ घरमा जिम्मेवारी भनेको तिनीहरू मात्रै हुन्। अब हामी 5 भाइना, मेरो बुढो
कति भाइ, कति भाइ हो? ए त
खेती गरेको छैन, छोरीहरू हुनुहुन्छ, त्यही भएर पढ्यो त्यही भएर छोराले
घरमा हुँदै हुनुहुन्न, अनि सब भएका यहाँ जिम्मेवारी 4 भाइना हेर्नु, 4 भाइना सब कामको सिलसिला। ऊ पनि ऊ आफ्नै काममा, साइलो आफ्नै काममा, कान्छो उता डोल्टातिर, भाइ 4वटा, जेठो दाइ एउटा बहिनी।
भाइहरू चार भाइ? ए
साथीमा राणा गरिन्छ
अनि त्यो भनेपछि अनि कामको सिलसिलामा प्रायः धेरै जस्तो त्यो तल मामा घर हाल्न उँदै उँदै गयो।
3 महिना हो घर बसेको, टेल्नु त्यो घरमा बसेको
अनि त्यसपछि बराइँ चाहिँ काममा गयो, गएर आर्मी पुलिस के के फर्म खुलेको थियो त्यता दौडधुप गरिरहेको थियो है।
खेती गरेको छैन।
भाउजू म यस्तोमा जान लागेको छु भन्थ्यो, ल ल जा रामसिंह पुग, भोलि बिहान आफ्नो भविष्य आफूले सुधार्ने हो, दाउदी नगर दायाँ बायाँ दाउदी भनेर मैले भन्थेँ है।
धार्मिक योजना त नेपाल भाग भयो।
मैले त्यति मसँग फेरि मेरो घर मैले द ताल छ कि मेरो घर फेरि
कान्छी भन्नु
हजुर।
त्यहाँ घर हालिसकेपछि मैले मेरो घर पनि लगाएको थिएँ, मैले मेरो घर पनि लगायो।
ए तपाईँको घर त
मेरो घर लगाएपछि काममा बनाइ चाहिँ गयो, ल बाबु रामसिंह घर दौडधुप गरेपछि अब भोलि बिहान दुःखको मेहनत एक कुनै पाइन्छ, जा जा भन्यो। भोलि भएपरि आयो, अब जे हुन्छ अब हामी पनि छौँ त, अब सपोर्टिङ अब यताउति दाइ दाजुभाइ पर्दाको दिन भन्ने हामीले मेरो कुरा भयो
आउनु न सर, बसौँ न त।
नै ठिक छ ठिक छ।
भनेपछि
अहिले आएर त होइन उभ्यो भयो, म त अब यस्तै
वैशाखको महिना हेर्नु हजुरहरू पनि आउनुभएको थियो नि त, मैले ठुलो अङ्कललाई मैले के अरे बोलाउँदाखेरि हजुर पनि आएको देखेको थिएँ।
अँ अँ अँ
अनि हजुरलाई हजुर त बस्नु भ्याउनु भएन, साँझै भइहाल्यो, त्यहाँ उता आउनु ढिलो गर्नु, फेरि सर त्यहाँ कर्मकाण्ड
अँ
संसारलाई देखाएको कसैलाई सुख
गर्न अलिक ढिलो गर्नुभयो, साँझै भयो अङ्कल बस्नुभयो।
अँ
अनि त्यो दिन त्यो दिन घर पैँचो थियो, मैले कसैलाई पनि बोलाएको थिइनँ, सिर्फ मैले घर जाने परिवारलाई मात्रै बोलाएको थिएँ। ठुलो अङ्कल, माइलो अङ्कल, कान्छो अङ्कल, मेरो घर 5 जना, हामी 5 जना परिवार। अनि माइतको मम्मी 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 मावली त्यति मात्रै थियो। यिनीहरूलाई मैले केही वास्ता गरेको थिइनँ। मैले एकदम यिनीहरू साथी भनेको बेस्ट फ्रेन्ड साथीहरू यिनीहरू यति।
को उहाँहरू?
त्यो पनि आमा पनि, आमा र छोरी मेरो एकदम बेस्ट फ्रेन्ड साथी।
ए
जहाँ भने पनि म फलाना ठाउँमा जाने हो, ल जाने कि नजाने, फलाना ठाउँमा जाउँला साथी भनेपछि, दिदी भनेपछि अँ जाने जाम हिँड भनेर उसले हिँड भन्दा नि म हिँड्थेँ, मैले जाम भन्दा पनि ऊ पनि हिँड्थ्यो है, हिँड्थ्यो बसिन्थ्यो अनि सँगै हिँडिन्थ्यो कि।
ए
अब अहिले पराई अब कहीँ रात परिहाल्यो भने दिदी हाम्रै घर बस्नु के छ र, घरमा छोराछोरीहरू छँदै छन् यताउति भनिन्थ्यो। म मेरै घर बस्थ्यो, कहिले बास मेरै घर बस्ने यताउति गर्ने। अनि उसलाई पनि मैले केही काम परिहाल्यो भने उसको छोरीलाई पनि ल फलाना भान्जी ल यस्तो ठाउँमा जाम्ला है भनेपछि ल ल माइजू यस्तो यस्तो भनेपछि ल हुन्छ।
अनि हजुर आराम हुनुहुन्छ?
आरामै छु दाइ, सन्चै छु।
अनि कति भयो यो बच्चा जन्मेको?
बच्चा जन्मेको 1 महिना 7 दिन पुग्यो।
अनि मदन कार्कीसँग सम्पर्क छ कि छैन अहिले?
छैन, अहिलेसम्म त सम्पर्कमा आएको छैन, तर घर जानसित चाहिँ कुरा हुन्छ भन्ने चाहिँ सुनेको छु मैले।
तपाईँसँग छैन।
नाइ, मसँग चाहिँ छैन।
अनि बच्चाको नाम के राख्नुभयो?
बच्चाको नाम चाहिँ निशा, निबाट आएको छ, निशा कार्की नै राख्ने त होला।
अनि घर परिवार जो मदन कार्कीका घर परिवार छन्, घर परिवारहरू के भन्नुहुन्छ उहाँको?
खै त्यो त अब घर परिवारले त म होइन भन्छन् के अरे, यो मदन कार्कीकै बच्चा हो, यो त चाहिँ मदन कार्कीको बच्चा नभएको भइदिन, अब मदनको जस्तै पनि अनार पनि मदनतिरै गएको छ, सबै न अब अनार पनार भने जस्तो सबै मदनतिरै नै गएको छ।
अनि यसमा चाहिँ तपाईँले ठोकुवा नै गर्नुभएको छ। यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँले मदन कार्कीकै हो भन्नुभएको छ। अहिले पनि हामी मदन कार्कीकै घरमा आएर बसिरहेछौँ, भिडियो बनाइरहेछौँ। अनि के छ, तपाईँले यो बच्चालाई कसरी पालन पोषण गरिराख्नु भएको छ?
पालन पोषण त अब माइत आएर यहीँ बसेको छु के अरे, अब पालन पोषण त अब केही भएको छैन, मम्मी बुवाले नै गर्नुभएको छ।
मम्मी बुवाले पालन पोषण गर्नुभएको छ। अब चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँलाई के चाहिएको, न्याय चाहियो भनिराख्नु भएको छ, तपाईँ के चाहनुहुन्छ? अब
म त त्यसको खोजी गराएर अनि
मदन कार्कीलाई के भन्न चाहनुहुन्छ तपाईँ? कसरी कसरी भन्नुहुन्छ यत्रो? अब दर्शकवृन्द उहाँ भन्दै हुनुहुन्छ मदन कार्कीको अब यत्रो बच्चा जन्मिसकेछ अनि बच्चा पनि भइसकेको छ, मदन कार्कीलाई भन्दै हुनुहुन्छ तपाईँ जहाँ भए पनि आउनुहोस् भन्ने खालको एउटा कुरा गरिराख्नु भएको छ। अरू तपाईँले चाहिँ अब चाहिँ आगामी दिनमा चाहिँ अब यो बच्चालाई चाहिँ कसरी, अब यहाँबाट पनि सपोर्ट छैन, कहीँबाट पनि सपोर्ट छैन, कसरी पाल्ने सोच गर्नुभएको छ?
त्यो त दाइ सोचेको छैन मैले। अब माइत बस्ने बेलासम्म त अब बाआमाले उ गर्छन् के अरे, अब त्यस पछाडि अब आफूले अब लेबरी काम गरेर पनि पाल्नु पर्यो।
अनि पहिला तपाईँहरूको लभ पर्ने बेला जब तपाईँहरूको माया प्रेम सम्बन्ध थियो त्यही बेला चाहिँ तपाईँहरूको के यसरी नै छोडेर जाने अथवा तपाईँलाई चाहिँ यसरी उ गर्छु भन्ने, यस्तो गर्ला भन्ने केही लाग्थ्यो, यस्तो छोडेर जाला भन्ने जस्तो लाग्थ्यो?
नाइ, मलाई त्यस्तो लागेको थिएन। घर जानले नै भगाएका हुन्, 10,000 रुपियाँ दिएर घर जानले, यहाँबाट 10,000 रुपियाँ आमाले दिएर घर जानले, यहाँबाट आमाले भगाए, उहाँबाट दाइले भगाएको, काठमाडौँबाट दाइले भगायो, काठमाडौँबाट दाइले हाल्यो भाडा, यहाँबाट आमाले हालेर भाडा, अनि त्यसरी पठाएका हुन्।
अनि यहाँ चाहिँ अहिले हामी आमासँग पनि कुरा गऱ्यौँ, आमालाई त यसबारेमा केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो।
थाहा छैन भनेपछि सम्पर्कमा छ भनेर किन कुरा निकाल्नु पर्यो र?
अनि आमा भन्दै हुनुहुन्छ तपाईँलाई यहाँ उसको जो हाम्रो कार्की हुनुहुन्छ, कार्कीको आमाले के भन्दै हुनुहुन्छ भने जब तपाईँको पेटमा 6 महिनाको बच्चा भइसकेको थियो त्यही बेला चाहिँ तपाईँले चाहिँ उहाँले सोध्नुभयो, तपाईँलाई सोद्धा चाहिँ तपाईँले कहाँ कुन अर्धै केटाको हो भन्नुभयो अरे।
मैले अन्त केटाको भनेन, मैले उसले भन्यो कि मलाई यस्तो भन्नु उस्तो भन्नु जम्मै मलाई त्यसले फोन गर्थ्यो। म त्यसको मम्मीसँग हुँदा, त्यसको भाउजूसँग हुँदाखेरि त्यसले फोन गर्दाखेरि नै कहाँको केटा हो कहाँको केटा हो भनिदिनु भन्थ्यो। अनि मैले त्यसको आमालाई त्यसको भाउजूलाई यहाँ यहाँको केटा हो भनेर मैले त्यसले त्यस्तै भनेर भनिदिन्थेँ। अनि त्यसले त्यहाँ अहिले लास्ट यसरी धोका दिएला भन्ने मैले सोचेँ, नसोचेरै भने के अरे, अब त्यसले यसरी धोका दिएर अहिले यसरी गयो त।
अनि तपाईँले त्यही बेला भन्नु पर्थ्यो त। अहिले अब यहाँको घर परिवारले पनि त्यही भएर मानिरहेका छैनन्। अब पहिला तपाईँले उसैको जो मदन कार्कीकै आमालाई भन्नुभएको रहेछ यो चाहिँ बाहिरको केटा हो, बाहिरको केटाको बच्चा हो, पेटमा भएको बच्चा बाहिरको हो भन्नुभएको रहेछ। त्यही भएर अब हामी चाहिँ कसरी स्वीकारौँ, कसरी उ गरौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, मैले भन्दै भनेको होइन, बाहिरको बच्चा हो भनेर मैले भन्दै भनेन। मलाई सोध्नु भएको हो, मैले होइन छैन भने काम बरु मेरो बच्चा सच्चा केही छैन पेटमा भनेर मैले त्यो भने काम। त्यस पछाडि 81 पछि सोध्ने बेला अनि मैले यस्तो यस्तो हो भनेर अनि मसँग सबै कुरा सोध्नुभयो। मसँग सबै कुरा सोधिसकेपछि मैले भने, मैले भनिसकेपछि अनि मेरो दाइ र भाउजू, मेरो दाइ र मम्मी यहाँ आए। यहाँ आएर पछि यस्तो यस्तो गरेर झगडा गर्ने बेला मलाई राति 9 बजे फोन गर्नुभयो। राति 9 बजे फोन गरेर के भन्नुभयो भनेपछि अझै नानी अझै कुरा नफुकाएछ है, अझै मम्मीलाई अनि यस्तो केही सल्लाह हुन्छ भनेपछि त्योसँग पनि पैसा झार्ने, अनि म पनि अलिअलि कन्ट्याक्ट गराउँछु, अलिअलि तँ पनि बना, अनि त्यसरी बच्चा लगेर फालौँला, कोलपुर गएर मेरो छोरीको कोठामा बस्लिस् अनि दरी भएर आउलिस् पछि गाउँमा आउने बेला भनेर त्यतिसम्म पनि त्यसको आमाले भने। अनि त्यसकै आमाले अहिले त्यसलाई पैसा दिएर किन भगाए?
कसले भनेको यो बच्चा फाल्ने भनेर?
त्यसको आमाले नै भनेका हुन् बच्चा फाल्ने भनेर, दरी बनाउँछु तँलाई म अझै पनि बच्चा फालेर जस्ताको तस्तै बनाउँछु भनेर त्यसको आमाले नै भनेका हुन्।
अनि अहिले फेरि अहिले स्वीकार्न नमान्नुको कारण के हो जस्तो लाग्छ?
मलाई स्वीकार्न नमान्नको कारण त अहिले दलितकी छोरी भनेर नस्वीकारेको हो यो।
दलितकी छोरी भनेर नै नस्वीकारेको?
दलितकी छोरी पनि भनेर नस्वीकारेको, अनि छोरालाई पनि भगाउनुको कारणै यही हो।
अब तपाईँ चाहिँ कानुनी प्रक्रियामा पनि गइसक्नु भएको छ, तपाईँको कानुनी प्रक्रियामा पनि जाला, भोलि बिहान केटा आए आउला नआउला, अबको आगामी दिनमा चाहिँ अब यो बच्चाको भविष्य चाहिँ के होला जस्तो मान्नुहुन्छ तपाईँ?
त्यो बच्चाको भविष्यको लागि केही सोचेको छैन दाइ मैले।
दर्शकवृन्द, यो मदन कार्की भन्ने व्यक्ति चाहिँ भारतको सिमलामा लुकेर बसेको अथवा त्यहीँ चाहिँ काम गरेर बसिरहेको भन्ने चाहिँ हामीलाई यो पीडित बहिनीले चाहिँ भनेकी छन्। यदि उक्त सिमलामा काम गर्ने कोही नेपाली हुनुहुन्छ, उहाँलाई कसैले देखेको छ भने अथवा कसैले देख्यो भने हामीलाई दिएको तलको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरिदिनु होला र नजिकै रहेको चाहिँ पुलिस चौकीमा पनि सम्पर्क गरिदिनु हुन हामी चाहिँ अनुरोध गर्दै भिडियो अन्त गर्छौँ। हवस् त, धन्यवाद।